घटना पलम लाउनको लागि जहिले पनि समर्पित भएको छ। विगतका घटनाहरूबाट पनि पुष्टि पारेको छ। भैँचालोमा होस् या बाढी पीडितमा होस् र यो अहिलेको यो नाकाबन्दीमा होस्। हिजो हामीले भारतका प्रधानमन्त्री कहाँ गएर पनि, के अरे राजदूत कहाँ गएर पनि हामीले महामहिमका गएर पनि ज्ञापन पत्र बुझायौँ। अस्ति प्रधानमन्त्री कहाँ गएर बुझायौँ। आज शान्ति र्यालीको लागि हामी यहाँ अहिले एकबद्धता भएर हामी यो यसको विरोधमा, यो नाकाबन्दीको विरोधमा चाहिँ उभिरहेको छौँ।
अब यो चाहिँ हाम्रो चारै प्रदेशको बन्द भएको छ, यसको दुवैमा हो। किनकि अब यो आन्दोलनकारीहरूलाई पनि दबाब हो, सरकारी पक्षलाई पनि दबाब हो, नाकाबन्दी पक्षलाई पनि दबाब हो। किनकि जनताले धेरै दुःख पाइसकेका छन्, सबैले आफ्नो हक त्याग्न पर्यो।
अब सुझाव चाहिँ कस्तो भने त्यही हो, हटको कुरा छ यहाँ है, यहाँ चुनाको लडाइँको खेलको कुरा छ, पर्सनालिटीको कुरा छ।
देशको लागि एक कदम पछाडि एक पक्षले हटिदिँदाखेरि देशलाई राम्रो हुन्छ, जनतालाई राम्रो हुन्छ भने हटिदिन पनि पर्यो र देशलाई छिटो निकास दिनु पर्यो।
यो पर्सनालिटी, चुना र हट यी तिनवटा चिज र एक स्टेप हटिदिने हो भने तराईका जनता पनि हाम्रै जनता, हामी नेपालीकै दाजुभाइहरू होइन, उहाँहरूले पनि
देशलाई अब यहाँभन्दा पछाडि धकेल्न भएन। अहिलेको यो नाकाबन्दीले मलाई जहाँसम्म लाग्छ यो अझ देश 10 वर्ष पछाडि धकेलियो।
यो जनतालाई 2 करोड 80 लाख जनताहरूलाई दुःख दिने खालको बन्दर हडताल गरिदिनु भएन, नाकाबन्दी गरिदिनु भएन।
त्यसले गर्दाखेरि विकास गर्ने भन्दा पनि देशलाई बिगार्ने मात्रै मान्छेहरू भएको हुनाले अब त्यो क्रम नहोस्।
भारतले पनि नाकाबन्दी गरेको छैन भन्छ।
यो जहाँ जे जति भयो भयो, अब छिटो वार्ता गरेर यसलाई निकास दिएर देशलाई चाहिँ अब उँभो गतिमा लान पाएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अब इन्डाइरेक्ट तरिकाले नाकाबन्दी भइरहेछ। त्यसले गर्दाखेरि यो हटबाट पछाडि हटेर आएर नितान्तै सिस्टम तरिकाले सोचेर देशको हितको लागि जनताहरूले लाग्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु।
मतलब अहिले चाहिँ सबै पक्षबाट सार्थक किसिमको वार्ता हुनुपर्छ, तर वार्ताको नाममा देशको राष्ट्रियता, सार्वभौमिकता, क्षेत्रीय अखण्डता जुन एउटा राष्ट्रको मूल परिचय र पहिचान बनेको हुन्छ, त्यसलाई खुम्च्याउने किसिमको त्यसलाई जगविचर
तराईका बन्धुहरूलाई बोलाएर अनि अहिलेको सत्तारूढ मात्रै होइन, यो तराईको समस्या त पहिलादेखि नै थियो भनौँ न, यो अहिलेको सरकार आउनुभन्दा अगाडि पनि थियो।
र सम्पूर्ण नेपाली जनताको स्वाभिमानलाई कायम राखेर नेपालीहरूले गर्वका साथ हामीले नेपाली भन्न पाऊँ, नेपाल भन्न पाऊँ, राष्ट्र भन्न पाऊँ, नेपाली मातृभूमिलाई हामीले सुरक्षित किसिमले अवतरण गर्ने परिस्थिति हो।
उहाँहरू सबैजना बसेर निष्कर्षमा पुगेर उहाँहरूलाई समेटेर यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने कुरा मेरो माग।
त्यही कारण यो सङ्कटको घडीमा सम्पूर्ण नेपालीहरू एकजुट भएर, एकीकृत भएर एउटै आवाज हामीले बोल्नुपर्छ। अहिले भएको जुन किसिमको भारतीय पक्षबाट जुन यो नाकाबन्दी भएको छ, सबैभन्दा पहिला अविलम्ब त्यसको चाहिँ त्यो खारिजी हुनुपर्छ।
हेर्नुहोस्, अब यो के छ भने पहिलो कुरा त सम्पूर्ण चाहिँ नेपालका राजनीतिक दलहरू यदि साँच्चीकै यो देशप्रतिको माया उनीहरूमा छ, जनताप्रतिको माया उनीहरूमा छ भने उनीहरू चाहिँ वार्ताको टेबलमा बसेर समस्याको समाधान गर्नुपर्छ।
तुरन्त भारतले चाहिँ आफ्नो नाकाबन्दी रोक्नुपर्छ र अहिले जुन किसिमको आतङ्कीको समस्या देखा परेको छ, त्यो चाहिँ नेपाली जनताले एउटा पार्ट हक अनुसार एउटा परिवेश राष्ट्र राष्ट्रिय हक त्यो कायम
र जुन तराईमा जुन किसिमको आन्दोलन भइराखेको छ, यो आन्दोलनले उठाएका जायज मागहरूलाई चाहिँ सरकारले पनि सम्बोधन गर्नुपर्छ र आन्दोलनरत दलहरूले पनि अनावश्यक र नाजायज जुन चाहिँ दिनै नसकिने मागहरू उहाँहरूले चाहिँ उठाउनु हुँदैन।
कलाकारहरूको माग यसलाई सम्पूर्ण नेपाली जनताको
जुन अहिले नेताहरूको एउटा कुर्सीको लडाइँ, जुङ्गाको लडाइँले गर्दा तराईका जनताको जुन रगतको खोलो बगिरहेको छ, त्यसमा हामी सम्पूर्ण नेपाली दुखी छौँ, दुखी हुनु पनि पर्छ।
यो अहिले देशको जल्दो बल्दो समस्या, अहिले नेपाली जनताले जुन एउटा अडचनी छ, मानिसहरू
अब त्यो रगतको खोलो बग्ने काम बन्द गरिनुपर्छ। नेताहरू आफ्नो निहित स्वार्थ, आफ्नो दलगत स्वार्थ र व्यक्तिगत स्वार्थलाई एकातिर त्यागेर देश र जनताको स्वार्थको लागि टेबलमा आउनुपर्छ र वार्ताको माध्यमबाट चाहिँ अगाडि बढ्नुपर्छ, एउटा कुरा।
वञ्चित भए छिमेकी मुलुकहरू हामी धेरै वर्षदेखि अन्य मित्रको रूपमा रहँदै आएका छौँ। तर यो यहाँको अहिले सबैभन्दा एउटा दुःखको अवस्था सिर्जना भएको छ, नाकाबन्दी भएको छ।
र भारत सरकारलाई हामी कलाकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट के सुझाव छ भन्दाखेरिमा एउटा भूपरिवेष्टित राष्ट्रको चाहिँ एउटा परवान एउटा अधिकार छ, त्यो कुण्ठित गर्न पाइँदैन।
नेपाली जनताहरूले एउटा अहिले जुन किसिमले खाद्यान्नको अभाव छ, औषधिको अभाव छ, मानिसहरू एकदम समस्या परेका छैनन्।
त्यो अधिकारका लागि हामी नेपाली जनता जस्तो सुकै लडाइँ लड्न पनि हामी तयार छौँ।
मानिसहरूले गर्न चाहेको कल कारखाना, उद्योग धन्दाहरू बन्द छन्, देशहरू बन्द छन्, सम्पूर्ण एक किसिमको एउटा देशै ठप्प अवस्था छ।
हामी कलाकार जस्तो सुकै लडाइँ लड्नको लागि तयार छौँ। हामीले अब यो अहिले सुरुवात हाम्रो कलाकार साथीहरूले गर्नुभएको छ, यहाँ चलचित्र कलाकार साथीहरूदेखि लिएर गीत सङ्गीतका धेरै कलाकार साथीहरू उपस्थित हुनुहुन्छ।
यो अवस्थामा हामी कलाकारहरू भनेको सचेत नागरिक हौँ र सचेत कलाकारहरू भएको नाताले हामीले दुःख पर्दा, राष्ट्रलाई दुःख पर्दाखेरि हामीले जहिले पनि अग्रणी स्थानमा रहेर चाहिँ यो संवेदनशीलतालाई हामीले चाहिँ एउटा घोषित कार्यक्रमको रूपमा चाहिँ हामीले अगाडि बढिरहेका छौँ।
यो अब नेपालमा नेताले बोलेको कुरा त जनताले पत्याउन छोडिसके, अब कलाकारले बोलेको कुरा र कलाकारको मागलाई, कलाकारको चाहिँ आवाजलाई जनताले सुन्नुहुनेछ, बुझ्नुहुनेछ र चाहिँ आफ्नो अधिकारका लागि, आफ्नो राष्ट्रियताको रक्षाको लागि चाहिँ सम्पूर्ण नेपाली जनता एक ढिक्का भएर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास छ।
र आज पनि त्यसैको एउटा चाहिँ एउटा नमुनाको रूपमा र एउटा जनतालाई आह्वान गर्नको लागि, अनुरोध गर्नको लागि, अपिल गर्नको लागि हामी सबै एकजुट बनौँ, एकजुट बनेर अगाडि बढ्यौँ भने हामी वास्तवमा अहिले चाहिँ जसले हामीलाई दमन गरेको छ, हामीमाथि हस्तक्षेप